राजुजी यहाँ हुनुहुन्छ, दिग्गज गायक, उहाँको भर्खरै उहाँले गाउनुभएको एउटा गीतमा म्युजिक भिडियो पनि गरेको छु। त्यसकारण हामी सालाखाला सबैजना चाहिँ नि एउटै ड्याङका तरकारी हौँ, त्यस हिसाबले पनि अत्यन्तै नै खुसी लागेको छ। विक्रमजी मेरो भाइ सर त भन्नुभयो, तर उहाँको आज जन्मदिन पनि रहेछ। अर्को महिना जेठमा मेरो 21औँ जन्मदिन हुँदैछ। उहाँको कतिौँ जन्मदिन मलाई थाहा भएन।
दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकवृन्द, महानायक राजेश हमालले फिल्म नखेलेको 5 वर्ष भयो। उनी केही वर्ष यताबाट म्युजिक भिडियोमै व्यस्त छन्। उनले धेरै म्युजिक भिडियो खेलेर नेपाली सङ्गीत क्षेत्रलाई ठूलो गुण लगाएको भन्दै महानायक राजेश हमाललाई यतिबेला काठमाडौँमा सङ्गीत क्षेत्रबाट बृहत सम्मान गरिएको छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घले काठमाडौँमा उनलाई यसरी सम्मान गरेको हो। पछिल्लो समय केही गीत समेत रेकर्ड गराएका राजेश हमाल अब सङ्गीतकर्मी सङ्घको सदस्य पनि बन्दैछन्। उनले आफूलाई महानायकसँगै गायकको रूपमा पनि प्रस्तुत गर्न थालेका छन्। यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, पछिल्लो समय महानायक राजेश हमाल म्युजिक भिडियोको छायाङ्कनमै व्यस्त हुने गरेका छन्। अझ नायक पल शाह जेल परेपछि महानायक राजेश हमाललाई म्युजिक भिडियोमा अभिनय गर्न भ्याइ नभ्याइ भएको छ। यसरी गायन क्षेत्रमा लाग्नुका साथै म्युजिक भिडियोमा निरन्तर अभिनय गरेर नेपाली सङ्गीत क्षेत्रलाई विशिष्ट योगदान पुर्याएको भन्दै महानायक राजेश हमाललाई काठमाडौँमा एक समारोहबीच सम्मानित गरिएको हो। उनले चलचित्रमा काम नगरेको आधा दशक भयो। यसरी म्युजिक भिडियोमा योगदान दिएको भन्दै राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नेपालले अभिनेता हमाललाई काठमाडौँमा सम्मान गरेको हो। दर्शकबिन, सङ्घका अध्यक्ष विक्रम जङ शाह, निवर्तमान अध्यक्ष राजेन्द्र कार्की तथा केन्द्रीय पदाधिकारीहरूले हमाललाई सो सम्मान प्रदान गरेका हुन्। 3 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्रमा सक्रिय रहँदै आएका हमालले चलचित्रसँगै पछिल्लो समय आफ्नो अभिनयबाट म्युजिक भिडियो मार्फत नेपाली गीत सङ्गीत क्षेत्रलाई पुर्याएको योगदानको कदरस्वरूप सो सम्मान गरिएको सम्मान पत्रमा उल्लेख थियो। अभिनेता हमालले सो सम्मानका लागि धन्यवाद ज्ञापन गर्दै आफू पनि नेपाली सङ्गीत परिवारको सदस्य जस्तै र सङ्गीत क्षेत्रको एक हिस्सा भएको बताए। आफूले अभिनय गरेको विभिन्न गीतहरूको स्मरण गर्दै म्युजिक भिडियो अभिनयलाई निरन्तरता दिने प्रतिबद्धता सो क्रममा उनले बताए।
भएका सम्पूर्ण राष्ट्रिय सङ्गीतकर्मी सङ्घका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, यहाँहरू स्वयं आफैमा पनि एकदम आफ्नो क्षेत्रको नेतृत्व गर्ने दिग्गज गायकहरू हुनुहुन्छ, गायिकाहरू हुनुहुन्छ, सङ्गीतकर्मीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई नमस्कार छ। आज अचानक यहाँहरूको माझमा, यहाँहरूको समक्ष यसरी उपस्थित हुन पाएको छु। राष्ट्रिय सङ्गीतकर्मी सङ्घका सदस्यहरू, पदाधिकारीहरूसँग यसरी प्रत्यक्ष रूपमा भेटघाट हुन पाएको छ। यो पनि मेरो कलाकारिता जीवनमा एउटा अभिन्न भूमिका खेल्नुभएको छ, अभिन्न अङ्ग हुनुहुन्छ। त्यसमा म अत्यन्तै नै खुसी लागेको छ। धेरैजनासँग मैले यहाँ विभिन्न कार्यक्रममा सहभागिता जनाउने मौका पनि पाएको छु। राजुजी यहाँ हुनुहुन्छ, दिग्गज गायक, उहाँको भर्खरै उहाँले गाउनुभएको एउटा गीतमा म्युजिक भिडियो पनि गरेको छु। त्यसकारण हामी सालाखाला सबैजना चाहिँ नि एउटै ड्याङका तरकारी हौँ, त्यस हिसाबले पनि अत्यन्तै नै खुसी लागेको छ। र यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। आज यो भित्ते पात्रको उद्घाटन हुँदैछ र यो क्यालेन्डर एउटा मैले प्राप्त गरेकोमा म अत्यन्तै नै खुसी छु, किनकि भर्खरै नयाँ वर्ष सुरुवात भइरहेको थियो र क्यालेन्डर चाहिँ नि अझ मेरो घरमा भित्रिसकेको थिएन, यो नेपाली क्यालेन्डर। त्यस मानेमा पनि यो क्यालेन्डर नै चाहिँ नि एउटा अमूल्य चिज हो मेरो लागि। त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ र विक्रमजीलाई धेरै धेरै धन्यवाद छ। उहाँले चाहिँ नि मलाई यो निम्तो दिनुभयो र यहाँहरूसँग यसरी प्रत्यक्ष भेटघाट गर्ने मौका पनि पाएँ। विक्रमजी मेरो भाइ सर त भन्नुभयो, तर उहाँको आज जन्मदिन पनि रहेछ। अर्को महिना जेठमा मेरो 21औँ जन्मदिन हुँदैछ। उहाँको कतिौँ जन्मदिन मलाई थाहा भएन। त्यो अनुसार चाहिँ हामी को जेठो के कान्छो चाहिँ नि अब हिसाब किताब गर्दै गरौँला।
तर उहाँलाई चाहिँ शुभकामना, एकदम हार्दिक मङ्गलमय शुभकामना जन्मदिनको उपलक्ष्यमा। र यो आजको जुन राष्ट्रिय चलचित्र कर्मी सङ्घको दिवस छ, यो भित्तेपात्रोको दिवस छ, त्यसको उपलक्ष्यमा पनि यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। धन्यवाद, thank you.
दर्शकबिन, सो कार्यक्रममा राष्ट्रिय संगीतकर्मी संघ नेपालद्वारा प्रकाशित 2079 सालको भित्तेपात्रो पनि अभिनेता हमाल सहित सो संघका पदाधिकारीले विमोचन गरे।
विनम्र अनुरोध गर्दछु विमोचन गर्नको लागि। ल सबैजनाले ताली बजाएर सम्मान गर्नुहोस् हाम्रो महानायक राजेश हमालज्यूलाई।
सर, अलिकति यता बस्नु भनिदिनु न उहाँलाई थोरै।
ल हाम्रो भित्ते पात्रो क्यालेन्डर 2079 सालको राष्ट्रिय सङ्गीतकर्मी सबैलाई हात हातमा बाँडिदिनु हुन अनुरोध गर्दछु। र घर घरमा लगेर पनि राखेर हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भन्ने सबैलाई हात हातमा बाँडिदिनु हुन अनुरोध गर्दछु। र घर घरमा लगेर पनि राखेर
समारोहमा उनी प्रमुख अतिथिको रूपमा उपस्थित हुँदा महानायकसँग सेल्फी खिच्न गायक गायिकाहरू तछाड मछाड गरेको दृश्य पनि कार्यक्रममा देख्न पाइयो। सो क्रममा संघका अध्यक्ष विक्रमजङ शाहको जन्म उत्सव पनि विभिन्न कार्यक्रम गरेर मनाइयो। सो क्रममा अध्यक्ष शाहलाई महानायक राजेश हमाल सहित विभिन्न व्यक्तिहरूले जन्मदिनको शुभकामना व्यक्त गरे।
यो क्यालेन्डर विमोचन सम्मान कार्यक्रम साथै जन्मदिन पनि यसै संजोगले पर्यो, जन्मदिन मनाउँदैछौँ। अब हाम्रो केक तयारी हुँदैछ र खुसी लाग्यो। र राष्ट्रिय सङ्गीतकर्मी सङ्घको प्रवक्ता हाम्रो कुमार कार्कीज्यूलाई पनि अब मैले अगाडि बोलाइरहेको छु। अब यसपछि हाम्रो सम्मान कार्यक्रम हुँदैछ। Happy
उहाँलाई त्यो क्यामेरालाई खिच्न कति गाह्रो भइरहेको नजिक भएर।
birthday to you, happy birthday to you. अब हाम्रो केक साली केक काटेर
होइन।
हाम्रो महानायक राजेश हमालज्यूलाई केक काटेर महानायक राजेश हमालज्यूले ल।
दर्शकबिन, संघका अध्यक्ष शाहले अभिनेता हमालले नेपाली चलचित्र तथा गीत सङ्गीत क्षेत्रमा आफ्नो अभिनयबाट पुर्याएको योगदानको चर्चा गरे।
के भने यो म मात्रै होइन, यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ हामी छौँ भनी मात्रै हाम्रो संस्था हुनेछ भन्ने अनुरोधसहित यहाँसँग विशेष गरी कमी कमजोरी धेरै कुराहरू हुनसक्छ कार्यक्रम सञ्चालनमा, कति कुराहरू चाहिँ नि मिस्टेक नै अथवा हिजोदेखि नै अथवा आजदेखि नै यो हामीले चाहिँ आफ्नो मनलाई, आफ्नो वचनलाई, आफ्नो उसलाई सुधारेर अगाडि बढ्नुपर्छ। र यहाँहरूको शक्ति, यहाँहरूको माया, यहाँहरूको जोस, यहाँहरूको सपोर्ट नै मेरो लागि भोलिको लागि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ कलाकारहरूको हकहितको लागि र भोलिको लागि कलाकारको भविष्य सुनिश्चित गर्नको लागि हाम्रो अग्रजले उठाउँदै आएको जुन सङ्गीत विकास बोर्डदेखि लिएर हरेक कलाकारहरूको चाहिँ अक्षय कोषदेखि लिएर हरेक कुराहरूमा चाहिँ हामी भोलि पक्कै पनि लाग्नेछौँ र यो कुरालाई हामी पक्कै पनि नेपाल सरकारसँग समन्वय गरेर हामी यो कुरालाई सफल हुनेछौँ भन्ने वचनबद्धता अथवा साथीहरूसँग चाहिँ एकैबद्धता गरेर जाने कुरामा प्रतिबद्धता गर्दै यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ शुभकामना आदान प्रदान तथा भित्तेपात्रो विमोचनमा सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, कलाकार मित्रहरू, समाजसेवी मित्रहरू, सङ्गीतकर्मी, सङ्गीत प्रेमी साथीहरू, आजीवन साथीहरू र सम्पूर्ण सङ्गीतको चाहिँ क्षेत्रलाई माया गर्ने साथीहरूमा म विक्रमजङ शाह यो भित्तेपात्रो मात्र नभइकन भोलिका दिनमा कसरी कार्यक्रम गर्ने र के गर्ने र कुन कुन कार्यक्रमलाई चाहिँ महत्त्वपूर्ण दिने र भोलिका लागि कसरी हामी सङ्गीतकर्मी अगाडि बढ्ने भन्ने एउटा यो सानो भित्तेपात्रो अन्तर्गत चाहिँ कार्यक्रम सुचारू गर्ने वचनबद्धता गर्दै अहिलेलाई प्रवक्ताज्यू, वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण कार्य समिति, केन्द्रीय सदस्यज्यूलाई सम्पूर्णलाई धन्यवाद दिँदै मेरो यो चार शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय राष्ट्रिय सङ्गीतकर्मी सङ्घ,